हामी भन्दो रहेछ कि म संगीतकार, म गायक, म जतिको जान्ने कोही पनि छैन, मैले त्यो सुन्ने कोही पनि छैन भने हामी भन्दो रहेछौँ। यो त अहम रहेछ, यो अहङ्कार रहेछ। यो कहाँबाट बोल्दो रहेछ मान्छे भने अज्ञानी मन, अवचेतना मनले बोल्दैन यो कुरो रहेछ। किन मन स्वयंको बुद्धि नहुँदो रहेछ। आज मलाई संगीतकार भन्दाखेरि मलाई लाज लाग्छ कि म संगीतकार त भगवान् बुद्ध बाबा जस्तो बन्नु पाऊ भएको मजा आउँथ्यो, ताकि उनले आलापेको बाँसुरीको एउटा आलापले एउटा मैले त्यस्तो मैले सौभाग्य पाएको थिएँ कि जुन आलापले चाहिँ आकाशमा उडिरहेको पन्छीलाई पनि आफ्नो सामिप्यमा आएर त्यो धुन सुन्थ्यो र जङ्गलमा रहेको हरेक जीवहरू सम्पूर्ण चाहिँ उहाँको वरिपरि आएर चाहिँ त्यो बाँसुरीको धुन सुन्ने गर्थ्यो। र आकाशमा जुन यो हावाको भाव जसरी यो बगिरहेको छ त्यो हावाको भाव पनि रोकेर उनको त्यो धुन सुन्दो रहेछ। धन्यवाद। संसारी माया विचित्र मरेर के पो लान्छ र, नगर व्यर्थै लोभी मन छोडेर जान्छ व्यर्थैको धन। यो अत्यन्तै हाम्रो धर्म र आफ्नो संस्कार कल्चरलभित्र सबैभन्दा माथि धर्मलाई एउटा कानुन, धर्म भन्नु नै एउटा कानुन रहेछ। त्यो कानुनलाई जसले अब पालना गर्छ त्यही व्यक्ति सर्वोच्च शिखरको बुद्धत्व र बुद्ध बन्ने व्यक्ति नै त्यो कानुनलाई, त्यो नियमलाई जसले उल्लङ्घन नगरिकन निरन्तरता ऊ अगाडि बढिरहन्छ त्यही व्यक्ति नै सफल व्यक्ति भनिँदो रहेछ। र यसै क्रममा आज साधना डिजिटल रेकर्डिङ स्टुडियोको जुन आज उद्घाटन समारोह भएको छ र आज यसै साधना डिजिटल रेकर्डिङ स्टुडियोका सभाध्यक्ष आसेन, आजका यही कार्यक्रमका प्रमुख अतिथि हाम्रो तामाङ गीत सङ्गीतका धरोहर, हाम्रो तामाङ गीत सङ्गीतका पिता मामा चन्द्र कुमार मोक्तान र धर्मगुरु जसले समाजलाई एउटा पथमा हिँडाउनु पर्ने जुन एउटा कर्तव्य बोध व्यक्ति जो सदा सायद आफ्नो समाजमा सदैव सुख शान्ति समृद्धि होस्, सबैको घर आँगनमा सुख शान्तिले उसको परिवार, परिवारजन, उसका इष्टमित्र सबैजना चलोस् भन्ने एउटा ध्येयले आफ्नो जीवनलाई एउटा वैरागी, एउटा योगी, एउटा तपस्वीको मार्गमा आफूलाई प्रस्तुत गर्नुहुने मेरो सम्मान गुरुदेवप्रति मेरो कोटि कोटि नमन। र विभिन्न व्यक्तित्वहरू र मेरो नाना इन्दिरा गोले गुरुङ र मेरो डिक्का भाइ, मेरो वाला वाला ग्रम्बा अत्यन्तै चर्चामा भएको थियो, उहाँै हो रेकर्डिस्ट डिक्का गुरुङ भाइलाई म अत्यन्त प्रेम गर्छु। उहाँको स्टुडियोबाट मैले गीत सङ्गीतमा धेरै मैले सफलता पाएको छु र उहाँको हात अत्यन्तै राम्रो छ टेक्निकल लाइनमा। त्यसै कारण उहाँ लगायत सम्पूर्णमा र यहाँ अगाडि विराजमान हुने सम्पूर्णमा चन्द्र कुमार दोङ फ्याफुलजी नमस्ते टक्राउँदछु। साँच्ची नै भन्नुपर्दा साधना डिजिटल अगाडिको तिनवटा अक्षर नै पर्याप्त छ बुझ्नेको लागि। साधना के हो त? साधना नै त्यो चिज हो कि जसले चाहिँ मान्छेलाई एउटा अब्बल बनाउँछ। जो व्यक्तिमा साधना छैन त्यो व्यक्तिको कुनै अस्तित्व पनि छैन। हरेक चिजमा साधना चाहिन्छ। तपाईँ जागिर खानुको लागि, तपाईँ त्यो जागिर जुन तपाईँले अब इच्छा गरेको जागिर पाउनुको लागि तपाईँले त्यसको लागि निरन्तरता अध्ययन गर्नुपर्छ, अभ्यास गर्नुपर्छ। भनेपछि हरेक चिजमा हामीलाई साधना चाहिँदो रहेछ। बिना साधनाको कुनै पनि कार्य गर्दाखेरि हामी मनमा डगमग हुँदो रहेछ, ताकि म पास हुन्छु कि म फेल हुन्छु भन्ने यो हामीमा हुँदो रहेछ, जसको मनमा पनि यो तरङ्ग जाँदो रहेछ। त्यसैले आज साधना डिजिटल अब रेकर्डिङ स्टुडियो भनेर जसरी यहाँ आएको छ नाम, एउटा फेरि नयाँ साधना अब स्थापना भएको छ। साधना कला केन्द्र थियो हाम्रो मिलन मोक्तानजीको पुतली सडकमा, र उता चाहिँ अब एउटा उहाँको चाहिँ यो अब साधना सिकाउने प्रति मात्रै थियो, यता हाम्रो चाहिँ अब रेकर्डिङ स्टुडियोमा नाम आएको छ। र म विशेष गरी अब साधना डिजिटल रेकर्डिङ स्टुडियोका सम्पूर्ण अब यहाँका प्रोपाइटर अब भान्जा छेवाङको जुन एउटा आफ्नै एउटा अनुभव छ, यो भित्र उहाँले आफ्नो जीवनलाई धेरै राम्रोसँग सङ्गीतको आरोह अवरोहमा आफूलाई एकदमै खरो उतार्नु भएको छ। र यहाँ उहाँ दुईजनाको जुन एउटा सपना छ, त्यो सपना चाहिँ यो साधना डिजिटल रेकर्डिङ स्टुडियोमा पुरा हुन सकोस्, मेरो हार्दिक हार्दिक शुभकामना छ। कि अब यो सङ्गीत नै त्यो यन्त्र हो कि हेर्दाखेरि देखा जस्तो हुन्छ तर धुन आउँदाखेरि देख्दैन। र सङ्गीत नै त्यो एउटा शक्ति हो कि मानिसको मस्तिष्कलाई यसरी बाँध्छ कि त्यो कसैले पनि थाहा हुँदैन, कि जसको गीत बजे तापनि सायद होला कसैलाई अब मोहम्मद रफीको मन पर्ला, कसैलाई किशोर कुमारको मन पर्ला, कसैलाई अब माइकल ज्याक्सनको मन पर्ला, त्यो आफ्नो ठाउँ छ। तर त्यो एउटा ध्वनिबाट गएको हुन्छ, तपाईँको कानमा जान्छ, कानबाट भित्र जान्छ, त्यही चिजले तपाईँलाई बाँधिरहेको हुन्छ, तपाईँलाई यादै हुँदैन कि यो त यो ठुल्ठुलो स्पिकरबाट बजेको भने हामी सुन्छौँ, तर यो स्पिकर त्यसरी बजिरहेको छैन कि जसरी यो आएको छ सूक्ष्मबाट नै त्यो चाहिँ हाम्रो मस्तिष्कभित्र प्रवेश गरेर नै मानिसको सबैभन्दा हाम्रो मनलाई नियन्त्रण राख्ने नै यही धुन हो। त्यसैले सङ्गीत भनेको चिज हामीले यसलाई साधना एकदम सामान्य प्रकारले लिनु हुँदो रहेछ, किन मनभन्दा शक्तिशाली चाहिँ यो धुन हुँदो रहेछ। जुन चिजको शक्ति बेसी हुन्छ त्यसले नै त्यसलाई कभर गर्दो रहेछ। त्यसैले यो ब्रह्माण्डमा त्यस्तै त्यस्तै एकदमै अब अदृश्य शक्तिहरूले नै यो ब्रह्माण्डलाई थेकिरहेको हुँदछ। यही ध्वनिभित्र हामी अब गुज्रिरहेको छौँ र त्यसै कारणले साधना डिजिटलले पनि आगामी दिनमा यस्तो नयाँ नयाँ अब जुन एउटा प्रविधिबाट अहिले 21औँ शताब्दीको टेक्नोलोजीलाई अब लिएर र पुरानालाई हाम्रो स्रष्टाको पुराना जुन एकदमै त्यसलाई पनि यसले आफ्नो एउटा रेकर्डमा राख्न सकियोस्, मेरो धेरै धेरै शुभकामना छ। छेवाङ अब भान्जाको हरेक अब क्रिएसनमा एउटा आफ्नोपनहरू छ, आफ्नो एउटा आइडियोलोजी छ, आफ्नै एउटा ऊ छ, त्यसै कारण विशेषता छ। त्यसै कारणले अब यहाँको यो रेकर्डिङ स्टुडियोमा अझै नयाँ नयाँ गीतहरू पनि हामी सुन्न पाऊँ र पुरानोको लागि पनि यहाँले अब यसलाई पनि सङ्कलन गरेर राख्न सकियोस् र आउने पिँढीको लागि त्यो एउटा हाम्रो पुर्खाको भनिकन त्यो एउटा हाम्रो चिनारी रहिरहोस्। अब त्यो भएको हुनाले चाहिँ अब साधना डिजिटल रेकर्डिङ स्टुडियोलाई यहाँहरू सम्पूर्णलाई चाहिँ मेरो तर्फबाट, चन्द्रकुमार दोङको तर्फबाट हार्दिक हार्दिक शुभकामना, मङ्गलमय कामना र यस्तै यस्तै प्रगति गर्दै जानुहोस्। र म यही सुन्न चाहन्छु कि जीवन रहे सबै कुरो हुँदो रहेछ। त्यसै कारणले हामी एउटा यस्तो उसमा छौँ कि हेर्दाखेरि शरीर देख्छ तर हामी एउटा देख्दैनौँ कि यो शरीर चलाउने मान्छे चाहिँ देख्दैनौँ। यही रहस्यमा छौँ तपाईँ हामी। हामी आज कहाँ भुलिरहेको छौँ भन्दाखेरि वस्तुमा भुलिरहेको छौँ। त्यसै कारणले यदि यो भित्र, यो शरीरभित्र यदि शरीर चलाउने नहुँदो हो त यो शरीर यहाँसम्म आउने थिएन। त्यसै कारणले बहुमूल्य चिज हामी भित्र छ। यो मानिस भनेको यस्तो प्रपर्टी रहेछ कि यो शरीर भनेको चिज यति धेरै हिरामोती पन्नाले यो जडित रहेछ कि भगवान् बुद्धले त्यही कारणले भन्नुहुँदछ कि मेरो मूर्तिलाई होइन, तिमी भित्र छौ, म तिमी आफूभित्र खोज, मलाई यदि पाउने हो भने, यदि मेरो भावलाई तिमी यदि चाहन्छौ भने, मेरो मार्गलाई तिमी यदि रुचाउँछौ भनेदेखि तिमी आफूभित्र खोज, तिमीभित्र त्यति चिज छौ कि तिमीले कल्पना गरेको भन्दा पनि अधिक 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 चिज सम्पूर्ण तिमीभित्र छ भनेर चाहिँ भगवान् बुद्धको दर्शनमा यो धेरै कुराहरू खोलेको छ। मैले धर्मगुरुको अगाडि शिर नमन गरी मैले यो मेरो आफ्नो अनुभव मैले सेयर गरेको हो। किन यो 4-5 वर्ष म अलिकति अन्डरग्राउन्ड रहेँ र यसको अन्तरालमा मैले एउटा खोजेको थिएँ कि संसारी माया विचित्र गाउने म, तर मलाई एउटा बिल्ला लगाएको थियो कि यो व्यक्ति चाहिँ क्रिस्चियन हो भनेर। जसले अब बुद्धको भजन गाउँछ ऊ चाहिँ क्रिस्चियन बन्ने रे हो, जसले अब बुद्ध दर्शन भन्ने, जसले चाहिँ अब काटमारको लागि पहिला खुकुरी खोइ म काट्छु भन्ने जो अगाडि बढ्छ उसले आफूलाई चाहिँ किनभने म त बुद्ध मार्गी भन्दो रहेछ, बडा विडम्बना। अनि मैले यसैको अन्तरालमा मैले खोजेको थिएँ कि आज आत्मज्ञानलाई मैले हेर्नु पर्दाखेरि युट्युबमा गएर मलाई आज हेर्दाखेरि करिब करिब 2 करोड 15 लाखले त्यसलाई आज हेरेको रहेछ। 2 करोड 15 लाख छ। अनि तपाईँ हेर्नुहोस् आत्मज्ञान, त्यसमा संसारी माया विचित्र भनेर लेखेको छ। त्यहाँ हेर्नुहोस् तपाईँले, त्यहाँ गएर हेर्नुभयो भने अहिले 2 करोड 15 लाखले त्यो गीतलाई सुनिसक्नु भएको छ। भनेपछि मैले यसको एउटा रहस्य जान्नु खोजेको थिएँ कि सङ्गीत, वास्तविक सङ्गीत चाहिँ हो चाहिँ के त, यो सङ्गीत के त भगवान् बुद्धले पनि गाएको थियो त भन्ने मैले यसमा यो एउटा म भित्रको एउटा चेतनाले एकदमै मेरो जुन एउटा मन जुन छ, हामीसँग एउटा मन हुँदो रहेछ, त्यो मन आफैमा किनभने विज्ञ नहुँदो रहेछ, मन आफै एउटा विचलित हुँदो रहेछ। मन चाहिँ कस्तो हुँदो रहेछ, मन आफै सूक्ष्म हुँदो रहेछ, मन पनि नदेख्ने, देख्ने त बाहिर वस्तु मात्रै देख्दो रहेछ। अनि यही क्रममा चाहिँ जब मैले अब एउटा स्वयं आफू पनि एउटा ध्यान, एउटा विपासनामा गहिरै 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 जाँदाखेरि जब मैले बुझेँ कि ओहो, आज मलाई सङ्गीतकार भन्दाखेरि मलाई लाज लाग्छ कि म सङ्गीतकार त भगवान् बुद्ध बाबा जस्तो बन्नु पाऊ भएको मजा आउँथ्यो, ताकि उनले आलापेको बाँसुरीको एउटा आलापले एउटा मैले त्यो त्यस्तो मैले सौभाग्य पाएको थिएँ कि जुन आलापले चाहिँ आकाशमा उडिरहेको पन्छीलाई पनि आफ्नो सामिध्यमा आएर त्यो धुन सुन्थ्यो र जङ्गलमा रहेको हरेक जीवहरू सम्पूर्ण चाहिँ उहाँको वरिपरि आएर चाहिँ त्यो बाँसुरीको धुन सुन्ने गर्थ्यो। र आकाशमा जुन यो हावाको भाव जसरी यो बगिरहेको छ, त्यो हावाको भाव पनि रोकेर उनको त्यो धुन सुन्दो रहेछ र आकाशबाट चाहिँ अनन्त फुलहरू बर्सेर उनको त्यो धुनमा स्वर्गबाट पनि त्यही किसिमको एउटा अमृतको वर्षा गरेको रहेछ भन्ने कुरा जब मैले पत्ता लगाएँ, तब मलाई सङ्गीतकार र म गायक भन्दाखेरि म आफू यति लाज लाग्यो कि हामी भन्दो रहेछ कि म सङ्गीतकार, म गायक, म जतिको जान्ने कोही पनि छैन, मैले त्यो सुने कोही पनि छैन भने हामी भन्दो रहेछौँ। यो त अहम रहेछ, यो अहङ्कार रहेछ, यो कहाँबाट बोल्दो रहेछ मान्छे भने अज्ञानी मन, अवचेतना मनले बोल्दैन यो कुरा रहेछ। किन मन स्वयंको बुद्धि नहुँदो रहेछ। त्यही कारणले त हामी किनभने पानी ठुलो पानीमा पौडी नखेला बग्छ, आगोमा हम नफाल पोल्छ, भिरमा हम नफाल लड्छ भन्नु कारण त मन अवचेतना हुँदो रहेछ, मन नबुद्धि नहुँदो रहेछ। त्यही कारण चाहिँ यो सम्पूर्ण बुद्धत्वमा चाहिँ यो कुरा सब कुरा खुलाएको रहेछ। त्यसै कारणले सङ्गीत भनेको चिज हाम्रो लागि रमाइलोको लागि मात्रै होइन रहेछ। यसले चाहिँ मानिसको मस्तिष्कलाई यस्तो बनाउँदो रहेछ कि, यस्तो बनाउँदो रहेछ कि त्यसको बयान गर्ने शब्द काहीँ काहीँ माथि पनि छैन, यहाँ पनि छैन, काहीँ पनि छैन। त्यसै कारणले चाहिँ यो सङ्गीत भनेको चिज अत्यन्त सूक्ष्म, सबैको मनलाई बाँध्न सक्ने एउटा महाशक्तिशाली भएको हुँदा साधना डिजिटल भान्जा म छेवाङलाई विनम्र म आग्रह गर्न चाहन्छु कि हजुरले अब जान्नुपर्छ, तपाईँ हामी सिक्नुपर्छ। हिजो हो मैले नजान्दाखेरि मैले गाएको गीतलाई विभिन्न राजनीतिक दलले आरोप गरेको थियो कि बुर्जुवा गीत गाएको भनेर। जब मैले सिसम तामाङ सिदौबा बाहुन कुर्सी टिदौबा मैले गीत गाएँ, यसमा म धेरै वर्ष म भूमिगत पनि भएँ, मलाई धेरै टचरहरू पनि आयो। दिदी मेरो आदरणीय दिदी हुनुहुन्छ, हामीलाई एउटा रोज भाइ म दिदी हामीलाई धेरै यो अब बुर्जुवा गाना भनेर हामीलाई धेरै आरोपहरू आएको थियो। अनि यही क्रममा हामी अगाडि बढ्दै गयौँ, एउटा यसलाई हामीले एउटा पेसा बनाउँदै गयौँ र आज यही आजको दिनसम्म पनि हामी छौँ। र आजको दिनसम्म आइपुग्दाखेरि चन्द्र कुमार दोङले जब आत्मज्ञान गाइसकेपछिको जुन मसँग मलाई एउटा प्रश्न चिन्ह खडा भएको थियो, त्यसलाई मैले सिर्नुको लागि म 5-6 वर्षसम्म चाहिँ म एउटा अभ्यासमा अहिले म तल्लीनै छु। त्यसै कारण चाहिँ यो सङ्गीत के हो, यो गीत के हो, यो हो चाहिँ कहाँ कहाँ छ त, कतै पनि देख्दिनँ त, तर पन्नामा आएर लेख्छ त उसले, कहाँबाट ल्याएर लेख्यो त? यो सबै कुरोको अहिले म आफूले पनि एउटा किनभने यसको भित्रबाट मैले खोजिराख्दाखेरि ए यसको भण्डार चाहिँ यहाँ रहेछ। सबै व्यक्तिसँग हरेक यो संसारमा अहिले 7.75 अरब मानव छ यो पृथ्वीमा, सम्पूर्ण मानवको सबैकोमा एउटै सफ्टवेयर रहेछ, एउटै सफ्टवेयर छ, एउटै सफ्टवेयर छ सबको, चाहे त्यो गरिब होस्, चाहे त्यो धनी होस्, चाहे त्यो जेसुकै होस्, सबैको मस्तिष्कमा एउटै सफ्टवेयर छ। तर उसलाई सही गुरुको मात्र उसलाई आवश्यकता रहेछ भन्ने कुरो चाहिँ मैले चाहिँ प्रष्ट पाएँ। त्यसै कारणले चाहिँ म भान्जालाई त्यही भन्छु कि यो साधनाको अगाडि जुन नाम राखिएको छ साधना भनेर, यो साधना भनेको चिज यो चान्चुने होइन, यसलाई तपाईँले साधना गरेर देखाउनु पर्ने हुन्छ। किनकि 15 मिनट समयमा यदि मैले भनेको अनुसार यदि तपाईँले गर्नु सक्नुभयो भने तपाईँ 5 मिनटमा तपाईँ भित्रको एउटा अन्तरको एउटा चेतनाले तपाईँले एउटा सूचना सम्प्रेषण गर्दछ कि त्यो एउटा त्यो नै हो हाम्रो सत्य। त्यसै कारण चाहिँ साधनाको अगाडि त्यो नाम हो, यो नाम हिरा हो, यो चान्चुने नाम होइन। यो हामीले यसलाई तिनवटा अक्षर त हो नि भनेर हामी जसरी लिएर आएको छौँ, यो त्यो होइन। जे हामी यहाँ यो धरतीमा गरिरहेको छ, जो जसले आफ्नो आफ्नो पेसा बनाएको छ, सबै सूक्ष्म रूपले काम गरिरहेको हुँदो रहेछ। त्यसै कारणले मेरो धर्मगुरुप्रति मेरो यो एउटा उहाँको पाउमा मेरो आफ्नो वचन राख्दै उहाँको एउटा अभ्यास, उहाँको एउटा अनुभवलाई पनि हामी सुन्छौँ। त्यसै कारण चाहिँ हामी समग्र एउटा बौद्ध मार्गी भएर हामी जिउँ र यो साधनालाई हामीले साधना जस्तो बनाउँ र आफ्नो पुर्खादेखि हाम्रो आउने अब सन्ततिसम्मलाई यसले आफ्नो एउटा रेकर्ड राख्नु सफल रहोस्। मेरो यही शुभकामना छ, शुभकामना छ, शुभकामना छ, शुभकामना छ। विचित्र मरेर के पो लान्छ र, नगर व्यर्थै लोभी मन छोडेर जान्छ व्यर्थैको धन, आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ, अधर्म कहिले नसोच्नु सके पुण्य कमाउनु, अधर्म कहिले नसोच्नु सके पुण्य कमाउनु। अब मेरो आउन लागेको एकदमै अब यो पछिको मैले अब ल्याउँदैछु, त्यो चाहिँ मैले भगवान् बुद्धप्रति म अर्पित भएर, समर्पित भएर उनले दिएको बलिदानलाई मैले एउटा रेकर्ड राखेको छु। मरे बरु मै मरु सारा प्राणी बाँचिरहोस्, मरे बरु मै मरु सारा प्राणी बाँचिरहोस्, रोए बरु मै रहूँ सारा प्राणी हाँसिरहोस्। मेरो यही प्रार्थना, मेरो यही वन्दना, मेरो यही कामना त्रिरत्नको कमल चरणमा यही गर्दछु अर्पण। अब यो आउनेवालामा छ भन्दै यहाँहरूदेखि म बिदा हुन्छु। धन्यवाद। फ्याफुल्जी।